अचाक्ली मुल्यवद्र्धीको मारले निर्माण क्षेत्र ठप्प छ। पेट्रोलियम पदार्थसँगै सबै निर्माण सामग्रीमा भएको मूल्यवृद्धिले काम नै नहुने अवस्था आएपछि अहिले व्यवसायीहरू आन्दोलित बनेका छन्। निर्माण व्यवसायी महासंघले मूल्य समायोजन लगायतका मागसहित सुरु गरेको आन्दोलनमा निजी क्षेत्रको छाता संस्था लगायतको पनि ऐक्यबद्धता थपिँदै गएको छ। दमक उद्योग वाणिज्य संघले निर्माण सामग्रीको अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण गर्न, सहज आपूर्ति व्यवस्था मिलाउन तथा निर्माण व्यवसायी र उद्योग व्यवसायीलाई परेको समस्याको समाधान गर्न माग गर्दै सरकार समक्ष ज्ञापन पत्र बुझाएको छ। संघका अध्यक्ष देवी प्रसाद गुरागाई गोपालद्वारा हस्ताक्षरित ज्ञापन पत्र इलाका प्रशासन कार्यालय दमक मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय तथा जिल्ला प्रशासन कार्यालय झापामा पठाइएको हो। संघले बिना आधार प्रमाण व्यवसायीहरूले दुःख दिने नियतले उजुरी दर्ता गर्ने प्रवृत्ति बढेको भन्दै यस्ता आधारहीन उजुरीलाई तथ्य पुष्टि नभएसम्म अघि नबढाउन पनि सरकारसँग आग्रह गरेको संघका प्रथम उपाध्यक्ष रुबल अधिकारीले बताउनु भएको छ।
महोदय, मुलुकको आर्थिक गतिविधि चलायमान बनाउने निर्माण उद्योगले ठूला मात्रामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी सृजना गर्दै आइरहेको छ। इन्धन तथा उद्योग निर्माण सामग्रीमा पछिल्लो समयमा भइरहेको अत्याधिक मूल्यवृद्धिका कारण निर्माण उद्योग धराशायी भई मुलुकको अर्थतन्त्रमा नै गम्भीर असर परेको छ। निर्माण कार्यमा प्रयोग हुने डिजेल, मट्टीतेल, बिटुमिन सहितका विविध सामग्रीहरू, ढुवानी खर्च तथा श्रमिक लगायतमा वृद्धि हुँदा निर्माण सम्बन्धी उद्योगहरू बन्द हुन पुगेको स्थितिमा नेपाल सरकार समक्ष सबै किसिमका ठेक्काहरूको मूल्य समायोजनको व्यवस्था गरिदिन बारम्बार अनुरोध गरे पनि उक्त माग सम्बोधन नभएको प्रति दुःख व्यक्त गर्दछु।
यस्तै निर्माण व्यवसायीलाई सहज वातावरण सिर्जना गर्न निर्माण सामग्रीको सहज आपूर्ति, इन्धनको उपलब्धता तथा बजेट व्यवस्थापनलाई प्रभावकारी बनाउन तथा मूल्य समायोजनको पनि माग गरिएको छ। ज्ञापनपत्र बुझेपछि इलाका प्रशासन कार्यालय दमकका प्रमुख विश्वराज नेपालले प्राप्त ज्ञापनपत्र सम्बन्धित निकायमा पठाइने बताउनुभयो।
दमक र यहाँको निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यूले अहिलेको वर्तमान परिस्थितिमा भएको मूल्यवृद्धिको सम्बन्धमा र आफूलाई परेको पिरमार्गहरूको बारेमा यहाँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री मन्त्रीपरिषदको कार्यालयमा, त्यसपछि पूर्वाधार विकास मन्त्रालयमा र हाम्रो प्रमुख जिल्ला अधिकारी लगायतलाई यहाँ एउटा म मार्फत यस इलाका प्रशासन कार्यालय दमक मार्फत एउटा ज्ञापन पत्र दिनुभएको छ। यो चाहिँ म आजै पठाउने हजुरहरूलाई चाहिँ यहाँ विश्वास जानकारी गराउन चाहन्छु।
निर्माण व्यवसायी संघ झापाका अध्यक्ष रमेश अधिकारीका अनुसार सरकारले समयमै आवश्यक समायोजन तथा नीतिगत निर्णय गर्न नसक्दा देशभर सञ्चालनमा रहेका आयोजनाका निर्माण कार्य अघि बढ्न नसक्ने अवस्थामा पुगेका छन्। संघले निर्माण कार्य सम्पन्न गर्न नसक्दा बैंक ग्यारेन्टी जफत हुने, कालो सूचीमा पार्ने तथा व्यवसाय नै सङ्कटमा पर्ने जोखिम बढेको निर्माण व्यवसायी समेत रहेका दमक उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष भगवान बस्नेतले बताउनुभयो। संघले वर्तमान जटिल अवस्थालाई समाधान गर्न सरकारले तत्काल ठोस निर्णय गर्नुपर्नेमा जोड दिएको छ।